नमस्ते सबैलाई। तपाई जापानमा काम गर्ने तयारी गर्दै हुनुहुन्छ वा अन्तर्वार्ता पास गर्न भाषा अभ्यास गर्दै हुनुहुन्छ? यदि यसो हो भने तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी जापानी अन्तर्वार्ताका केही महत्त्वपूर्ण प्रश्न र उत्तरहरू लिएर आएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला। भिडियोमा चाहिँ हामीले एसएसडब्ल्यू भिजाका लागि, ट्रेनिङ भिजाका लागि र ब्याचलर पास वर्किङ भिजाका लागि अन्तर्वार्तामा सोधिने प्रश्नहरू चाहिँ समावेश गरी लिएर आएका छौँ। आजको भिडियोमा सबैभन्दा पहिलो प्रश्न छ, जिके सोखायो सिते कुदासाई। है, जिके सोखायो सिते कुदासाई भनेको चाहिँ के हो त? कृपया आफ्नो परिचय दिनुहोस् भनेर चाहिँ भनेको हो। जिके सोखायो सिते कुदासाई भनेर भन्यो भने चाहिँ कृपया आफ्नो परिचय दिनुहोस् भनेर चाहिँ भनेको हो। है, तपाईँले चाहिँ आफ्नो परिचय कसरी दिनु सक्नुहुन्छ त? है, मैले चाहिँ यसमा चाहिँ साधारण तरिकाले चाहिँ कसरी दिने भनेर चाहिँ खाका तयार गरेको छु। है, वतासी वा पुराबेसु देश, मेरो नाम चाहिँ के हो त? प्रवेश हो। नेपारू कारा किमासिता, म नेपालबाट आएको हुँ। इमा अहिले निहोनको बेन्क्यो सितैमास। है, यो भनेको चाहिँ अहिले म जापानी भाषा अध्ययन गरिरहेको छु भनेर चाहिँ भनेको हो। है, वातासी वा पुराबेसु देश। है, यहाँ चाहिँ के त तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। त्यसपछि नेपारू कारा किमासिता, है, इमा निहोनको बेन्क्यो सितैमास भनेर चाहिँ एकदम छोटो चाहिँ आफ्नो इन्ट्रोडक्सन दिने तरिका चाहिँ बताएको छु। तपाईँलाई चाहिँ विस्तृतमा है आफ्नो इन्ट्रोडक्सन कसरी दिने भनेर जिज्ञासा लागेको छ भने चाहिँ यस च्यानलको प्लेलिस्टमा गएर इन्टरभ्यू क्वेसन एन्ड आन्सरमा चाहिँ विस्तृतमा जिज्ञासा सोखाइ गर्ने तरिका है तपाईँले पाउन सक्नुहुनेछ। है, यस भिडियोलाई चाहिँ धेरैजनाले मन पराइसक्नु पनि भएको छ। है त, तपाईँले साधारणमा चाहिँ इन्ट्रोडक्सन दिन चाहनुहुन्छ भने चाहिँ यसरी पनि दिन सक्नुहुन्छ। है, विस्तृतमा चाहनुहुन्छ भने चाहिँ मेरो अर्को भिडियो चाहिँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। एकचोटि फेरि सुन्नुहोस्, जिके सोखायो सिते कुदासाई भनेर भन्यो भने कसरी भन्ने रहेछ त? वतासी वा पुराबिसु देश, नेपारू कारा किमासिता, इमा निहोनको बेन्क्यो सितैमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। मेरो नाम चाहिँ प्रवेश हो, म नेपालबाट आएको हुँ, अहिले चाहिँ के त म जापानी भाषा अध्ययन गरिरहेको छु भनेर चाहिँ भनेको हो। अर्को छ नाजे कोनो सिगोतो नि क्योमी गा आरिमास का भनेर चाहिँ भनेको छ। नाजे कोनो सिगोतो नि क्योमी गा आरिमास का भनेर चाहिँ भनेको छ। यो भनेको चाहिँ तपाईँ यस काममा किन रुचि राख्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। है, तपाईँ चाहिँ यस काममा चाहिँ किन रुचि राख्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। है, नाजे कोनो सिगोतो नि क्योमी गा आरिमास का भनेर चाहिँ प्रश्न गर्न सक्छ। यसो भन्दा चाहिँ तपाईँले कसरी उत्तर दिन सक्नुहुन्छ त? निहोन नो बुनगा तो सिगोतो नो सिउकान नि क्योमी गा आरिमास, कोनो सिगोतो दे मानाबी ताइदेस भनेर चाहिँ भन्न सक्नुहुन्छ। एकचोटि फेरि सुन्नुहोस्, निहोन नो बुनगा तो सिगोतो नो सिउकान नि क्योमी गा आरिमास, कोनो सिगोतो दे मानाबी ताइदेस भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ नेपालीमा के हो त? म जापानी संस्कृति र कार्यशैलीमा चाहिँ रुचि राख्छु भनेर चाहिँ भनेको। त्यसपछि चाहिँ म यो कामबाट चाहिँ धेरै सिक्न चाहन्छु भनेर चाहिँ भन्न खोजेको हो। तपाईँ यस काममा चाहिँ किन रुचि राख्नुहुन्छ भनेर प्रश्न गर्दा के भन्ने रहेछ त? म जापानी संस्कृति र कार्यशैलीमा चाहिँ रुचि राख्छु, म यो कामबाट चाहिँ धेरै सिक्न चाहन्छु भनेर चाहिँ भनेको हो। है, यसलाई चाहिँ जापानीमा कसरी भन्ने रहेछ त? म फेरि एकचोटि भनिदिन्छु तपाईँलाई है। निहोन नो बुनका तो सिगोतो नो सिउकान नि क्योमी गा आरिमास, कोनो सिगोतो दे मानाबिताई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब अर्को छ, अब तपाईँका बलिया पक्षहरू चाहिँ के के हुन् भनेर पनि सोध्न सक्छ। है, तपाईँको स्ट्रङ पोइन्ट चाहिँ के के हो भनेर पनि उसले प्रश्न गर्न सक्छ। त्यसको लागि चाहिँ के भनेर प्रश्न गर्छ त? आनातानो चियोमी वा नान्देसका भनेर चाहिँ भन्न सक्छ। है, आनातानो चियोमी वा नान्देसका भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ तपाईँका बलिया पक्ष चाहिँ के के हुन्, स्ट्रङ पोइन्ट चाहिँ के हो भनेर चाहिँ भनेको हो। यसलाई चाहिँ कसरी भन्न सक्नुहुन्छ त? म नेपालीमा भनिदिन्छु पहिला। म मेहनती र लगनशील व्यक्ति हुँ, टोलीमा काम गर्न मलाई धेरै मनपर्छ भनेर चाहिँ यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। यो पनि तपाईँको के हो त? स्ट्रङ पोइन्ट हो। म मेहनती र लगनशील व्यक्ति हुँ, म टोलीमा काम गर्न मलाई मनपर्छ भनेर भन्न सक्नुहुन्छ। अब यसलाई चाहिँ जापानीमा कसरी भन्ने त? है, सुन्नुहोस् है त। माजिमेदे गानबारिया देश, चिमादे हाताराकु कोतोगा सुकी देश भनेर पनि भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ म मेहनती र लगनशील व्यक्ति हुँ, टोलीमा काम गर्न मलाई धेरै मनपर्छ भनेर चाहिँ भनेको हो। हाजिमेदे गानबारिया देश, चिमादे हाताराकु कोतोगा सुकी देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो चाहिँ म मेहनती र लगनशील व्यक्ति हुँ, टोलीमा काम गर्न मलाई धेरै मनपर्छ भनेर चाहिँ भनेको हो। अर्को छ, तपाईँको कमजोरी के हो भनेर प्रश्न गर्न सक्छ। तपाईँको स्ट्रङ पोइन्ट सोधिसके पछाडि चाहिँ तपाईँको विक पोइन्ट पनि सोध्न सक्छ। है, तपाईँको कमजोरी पक्ष पनि के हो भनेर चाहिँ सोध्न सक्छ। यसको लागि चाहिँ युवामी वा नान्देसका भनेर चाहिँ भन्न सक्छ। है, युवामी वा नान्देसका भनेको चाहिँ तपाईँको कमजोरी पक्ष चाहिँ के हो भनेर चाहिँ भनेको छ। है, तपाईँको कमजोरी पक्ष चाहिँ के हो भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ के भन्न सकिन्छ त? है, म चाहिँ अलिकति लजालु हुँ, तर चाहिँ के त हालसालै आत्मविश्वासका साथ चाहिँ बोल्न थालेको छु भनेर पनि भन्न सक्नुहुन्छ। म चाहिँ अलिकति लजालु हुँ, तर हालसालै आत्मविश्वासका साथ चाहिँ बोल्न थालेको छु भनेर भन्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले कसरी भन्ने त? 少し人見知りですが、最近は自信を持って話せるようになりました भनेर चाहिँ भन्न सक्नुहुन्छ है। एकचोटि फेरि सुन्नुहोस्। 少し人見知りですが、最近は自信を持って話せるようになりました भनेर चाहिँ भन्न सक्नुहुन्छ है। यो भनेको के रहेछ त? म अलिकति लजालु व्यक्ति हुँ, तर हालसालै के त आत्मविश्वासका साथ चाहिँ बोल्न थालेको छु भनेर चाहिँ भनेको हो। यसरी भन्नुभयो भने पनि तपाईँको एकदमै राम्रो उत्तर हुन जान्छ है त। तपाईँले के हो त कमजोरी पक्ष भन्दा चाहिँ तपाईँको कमजोरी पक्ष सँगसँगै त्यसलाई सुधार गर्नको लागि के गरिरहनु भएको छ भनेर पनि भन्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ मैले के त म चाहिँ लजालु छु भनेर चाहिँ मेरो कमजोरी पक्ष भने, त्यसको लागि है त्यो सुधार गर्नको लागि चाहिँ मैले के गर्दैछु भनेर चाहिँ पछाडि थपेको छु। हालसालै आत्मविश्वासका साथ चाहिँ बोल्न थालेको छु भनेर चाहिँ भनेको छु। यसरी तपाईँले के हो त आफ्नो विक पोइन्ट है, विक पोइन्ट सँगसँगै त्यसलाई सुधार गर्नलाई के गरिरहनु भएको छ भनेर पनि भन्न सक्नुहुन्छ। अर्को छ तपाईँका रुचिहरू के के छन् भनेर पनि सोध्न सक्छ है। तपाईँका रुचिहरू के के छन् भनेर सोध्नको लागि चाहिँ 趣味は何ですか भनेर चाहिँ भन्छ है। 趣味は何ですか भनेको चाहिँ के हो त? तपाईँका रुचिहरू के के हुन् भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँका रुचिहरू के के हुन् भनेर चाहिँ प्रश्न गरेको हो। 趣味は何ですか भनेर चाहिँ प्रश्न गर्न सक्छ। अब यसको लागि हामीले कसरी उत्तर दिने त? तपाईँलाई म पहिला नेपालीमा भनिदिन्छु, त्यसपछि जापानीमा बुझ्न सजिलो हुन्छ। म खेल खेल्न र चलचित्र हेर्न मन पराउँछु है, जापानी चलचित्र भनी धेरै हेर्छु भनेर चाहिँ भनेको छु है त। यो भनेको के हो त? म चाहिँ खेल खेल्न र चलचित्र हेर्न चाहिँ मन पराउँछु, त्यसमा चाहिँ के त जापानी चलचित्र पनि धेरै हेर्छु भनेर चाहिँ भनेको छु। यो चाहिँ के हो त? मेरो रुचि हो। अब यसको लागि जापानीमा चाहिँ कसरी भन्ने त? ゲームと映画を見ることが好きです。日本の映画もよく見ます भनेर चाहिँ भन्न सक्नुहुन्छ। एकचोटि फेरि सुन्नुहोस्। ゲームと映画を見ることが好きです。日本語の映画もよく見ます भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको के रहेछ त? म खेल खेल्न र चलचित्र हेर्न चाहिँ मन पराउँछु, जापानी चलचित्र पनि धेरै हेर्छु भनेर चाहिँ भनेको हो है। तपाईँका रुचिहरू के के हुन् भन्नको लागि चाहिँ 趣味は何ですか भनेर चाहिँ प्रश्न गर्छ। यसको लागि के भन्ने रहेछ त? ゲームと映画を見ることが好きです。日本語の映画もよく見ます भनेर चाहिँ भन्न सकियो। अब अर्को छ तपाईँका भविष्यका लक्ष्यहरू के के हुन् भनेर पनि प्रश्न गर्न सक्छ। त्यसको लागि चाहिँ कसरी सोध्न सक्छ त? 将来の目標は何ですか भनेर चाहिँ भन्न सक्छ है। एकचोटि फेरि सुन्नुहोस्। 将来の目標は何ですか भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ तपाईँका भविष्यका लक्ष्यहरू के के छन् भनेर चाहिँ भनेको हो। 将来の目標は何ですか भनेर चाहिँ भन्न सक्यो। अब यसको लागि चाहिँ उत्तर कसरी भन्ने त है? पहिला चाहिँ नेपालीमा हेर्नुहोस्। म जापानी भाषा राम्रोसँग बोल्न सक्ने बन्न चाहन्छु है। मेरो भविष्यको लक्ष्य चाहिँ के हो त? जापानी भाषा चाहिँ राम्रोसँग बोल्न सक्ने बन्न चाहन्छु र जापानमा काम गर्न चाहन्छु भनेर चाहिँ भन्न सकिन्छ। यो तपाईँको भविष्यको लक्ष्य चाहिँ के हो त? जापानी भाषा राम्रोसँग बोल्ने र जापानमा चाहिँ काम गर्न चाहने हो हैन। त्यसको लागि चाहिँ तपाईँले कसरी जापानिजमा चाहिँ भन्न सक्नुहुन्छ त? 日本語を上手に話せるようになって日本で働きたいです भनेर चाहिँ भन्न सक्नुहुन्छ। फेरि एकचोटि सुन्नुहोस्। 日本語の上手に話せるようになって日本で働きたいです भनेर चाहिँ भन्न सक्नुहुन्छ है। यो चाहिँ म जापानी भाषा राम्रोसँग बोल्न चाहन्छु र जापानमा चाहिँ काम गर्न चाहन्छु भनेर चाहिँ भनेको हो। 将来の目標は何ですか भनेर चाहिँ भन्न सकियो। त्यसपछि आन्सरमा चाहिँ 日本語を上手に話せるようになって日本で働きたいです भनेर चाहिँ भन्न सकियो। अर्को छ कि तपाईँको जापानमा काम गर्ने अनुभव छ भनेर चाहिँ प्रश्न गर्न सक्छ है। तपाईँ चाहिँ पहिले जापानमा आउनुभएको छ, काम गर्ने अनुभव छ भनेर चाहिँ प्रश्न गर्न सक्छ है। के तपाईँको जापानमा काम गरेको है गर्ने चाहिँ अनुभव छ भनेर चाहिँ भन्न सक्छ। यसको लागि चाहिँ 日本で働いた経験はありますか भनेर चाहिँ प्रश्न गर्न सक्छ है। 日本で働いた経験はありますか भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के तपाईँको जापानमा काम गर्ने अनुभव छ भनेर चाहिँ प्रश्न गरेको हो। यसको लागि चाहिँ कसरी भन्न सकिन्छ त? पहिला म तपाईँलाई नेपालीमा भन्छु, त्यसपछि जापानिजमा सुन्नु होला है त। छैन तर म जापानमा काम गर्न इच्छुक छु भनेर चाहिँ भन्न सकियो। छैन तर म जापानमा काम गर्न इच्छुक छु भनेर चाहिँ भन्न सक्नुहुन्छ है। छैन तर म जापानमा काम गर्न इच्छुक छु भनेर भन्नु पर्यो भने चाहिँ यसको लागि तपाईँले जापानिजमा कसरी भन्न सक्नुहुन्छ त? अब म तपाईँहरूलाई भन्छु है त। いいえ、まだありませんが、日本で働くことに興味があります भनेर चाहिँ भन्न सक्नुहुन्छ है। एकचोटि फेरि सुन्नुहोस्। いいえ、まだありませんが、日本で働くことにक्योमी गा आरिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ छैन तर म जापानमा काम गर्न इच्छुक छु भनेर चाहिँ भनेको हो है। छैन तर म जापानमा चाहिँ काम गर्न इच्छुक छु भनेर चाहिँ भनेको हो है। के तपाईँको जापानमा काम गर्ने अनुभव छ भनेर प्रश्न गर्नको लागि चाहिँ निहोन्दे हाताराइता केइकेन वा आरिमासका भनेर चाहिँ प्रश्न गर्न सकियो है। आन्सरमा चाहिँ इए मादा आरिमासेन गा निहोन्दे हाताराकु कोतो नि क्योमी गा आरिमास भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? छैन तर म जापानमा काम गर्न इच्छुक छु भनेर चाहिँ भनेको हो। अब अर्को छ, तपाईँ हरेक दिन कुन समयमा उठ्नुहुन्छ भनेर चाहिँ भन्न सक्छ। तपाईँ हरेक दिन कुन समयमा उठ्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्न सक्छ। यसको लागि चाहिँ जापानिजमा माइनिची नान्जिनी ओकिमासका भनेर चाहिँ भन्न सक्छ। माइनिची नान्जिनी ओकिमासका भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ तपाईँ हरेक दिन कुन समयमा उठ्नुहुन्छ भनेर चाहिँ भनेको हो। अब यसको लागि चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ त? पहिला नेपालीमा सुन्नुहोस्। म हरेक दिन बिहान 6 बजे उठ्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? है, म चाहिँ हरेक दिन बिहान 6 बजे उठ्छु भनेर भन्नु पर्यो भने चाहिँ माइनिची गोजेन रोकुजिनी ओकिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। माइनिची गोजेन रोकुजिनी ओकिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो त? म हरेक दिन चाहिँ बिहान 6 बजे उठ्छु भनेर चाहिँ भनेको हो। तपाईँ हरेक दिन कुन समयमा उठ्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ माइनिची नान्जिनी ओकिमासका भनेर चाहिँ प्रश्न गर्न सक्छ। त्यसको लागि चाहिँ हामी 6 बजे बिहान 6 बजे उठ्छौँ भने चाहिँ माइनिची गोजेन रोकुजिनी ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, तपाईँले जापानिज भाषा कति समयदेखि अध्ययन गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्न सक्छ है। तपाईँले जापानिज भाषा कति समयदेखि अध्ययन गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेको छ भने जापानिजमा चाहिँ कसरी सोध्न सक्छ त? यसको लागि चाहिँ दोनो कुराई निहोन्गो हो बेन्क्यो सितैमासका भनेर चाहिँ प्रश्न गर्न सक्छ है। दोनो कुराई निहोन्गो हो बेन्क्यो सितैमासका भनेर चाहिँ प्रश्न गर्न सक्छ। यो भनेको चाहिँ तपाईँले जापानिज भाषा चाहिँ कति समयदेखि अध्ययन गर्दै आउनुभएको छ है, गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। यसको लागि चाहिँ तपाईँले कति समयदेखि चाहिँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ त्यो चाहिँ भन्न सक्नुहुन्छ है। मैले चाहिँ के त 1 वर्षदेखि जापानिज भाषा अध्ययन गरिरहेको छु भनेर चाहिँ आन्सर बनाएको छु है। म चाहिँ 1 वर्षदेखि जापानिज भाषा अध्ययन गरिरहेको छु भनेर भन्नको लागि चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ त? इचिनेन खान निहोन्गो हो बेन्क्यो सितैमास भनेर चाहिँ बनाएको छु है। इचिनेन खान निहोन्गो हो बेन्क्यो सितैमास भनेर चाहिँ मैले आन्सर बनाएको छु। यो भनेको चाहिँ म 1 वर्षदेखि जापानिज भाषा अध्ययन गरिरहेको छु भनेर चाहिँ भनेको हो है। दोनो कुराई निहोन्गो हो बेन्क्यो सितैमासका भनेको चाहिँ तपाईँ जापानिज भाषा कति समयदेखि अध्ययन गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यस पछाडि म 1 वर्षदेखि अध्ययन गरिरहेको छु भन्नु पर्यो भने चाहिँ इचिनेन कान निहोन्गो हो बेन्क्यो सितैमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। इचिनेन कान निहोन्गो हो बेन्क्यो सितैमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को छ, के तपाईँ समूहमा काम गर्न मन पराउनुहुन्छ भनेर चाहिँ भन्न सक्छ है। के तपाईँ समूहमा काम गर्न मन पराउनुहुन्छ भनेर प्रश्न गर्न सक्छ। यसको लागि चाहिँ चिमुदे हाताराकुनो वा सुकी देशका भनेर चाहिँ भन्न सक्छ है। चिमुदे हाताराकुनो वा सुकी देशका भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ तपाईँ टिममा है, समूहमा चाहिँ काम गर्न मन पराउनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो है। चिमुदे हाताराकुनो वा सुकी देशका भनेर चाहिँ भन्न सक्छ। यो भन्दाखेरि चाहिँ के भन्ने त, पहिला नेपालीमा भन्छु, फेरि तपाईँ पछि जापानिजमा सुन्न सक्नुहुन्छ। हो, म टोलीमा काम गर्न मन पराउँछु, सबैले सहयोग गर्नु महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। के त टोलीमा काम गर्न चाहिँ म मन पराउँछु, सबैले सहयोग गर्नु महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ यस्तो तरिकाले चाहिँ हामी आन्सर दिन सकिन्छ। यसको लागि चाहिँ हामीले जापानिजमा कसरी भन्ने त, हाई चिमुदे हाताराकुनो गा सुकी देस, मिन्ना दे क्योरोकु सुरुनो वा ताइसेचु देस। है, एकचोटि फेरि सुन्नुहोस्। चिमुदे हाताराकुनो गा सुकी देस, मिन्ना दे क्योरोकु सुरुनो वा ताइसेचु देस भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ हो म टोलीमा काम गर्न मन पराउँछु, सबैले सहयोग गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ भनेको हो है। तपाईँ समूहमा काम गर्न मन पराउनुहुन्छ भनेर प्रश्न गर्दा चाहिँ कसरी भन्ने रहेछ त, चिमुदे हाताराकुनो वा सुकी देशका भनेर चाहिँ प्रश्न गर्न सक्ने भयो। त्यसपछि चाहिँ हाई चिमुदे हाताराकुनो गा सुकी देश, मिन्ना दे क्योरियोकु सुरुनो वा ताइसेचु देश भनेर चाहिँ भन्न सक्नुभयो। यो भनेको चाहिँ के रहेछ त, मैले तपाईँलाई भनिसकेँ, हो म टोलीमा काम गर्न मन पराउँछु, सबैले सहयोग गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ भन्न सक्नुहुने भयो है त। अर्को छ, तनाव भएको बेला चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर पनि प्रश्न गर्न सक्छ है। तनाव भएको बेलामा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्न सक्छ। यसको लागि चाहिँ सुतोरेसुगा आरुतोकी दौसीमास्का भनेर चाहिँ भन्न सक्छ। सुतोरेसुगा आरुतोकी दौसीमास्का भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ तनाव भएको बेलामा तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ भनेको हो। अब तपाईँले चाहिँ के गर्नुहुन्छ त त्यो कुरा चाहिँ भन्न सक्नुहुन्छ। मैले चाहिँ कसरी बनाएको छु त, सङ्गीत सुन्छु वा हिँड्न जान्छु र आराम गर्छु भनेर चाहिँ भनेको छु है। सङ्गीत सुन्छु वा हिँड्न जान्छु र आराम गर्छु भनेर चाहिँ भनेको छु। यसको लागि चाहिँ जापानिजमा तपाईँले कसरी भन्न सक्नुहुन्छ त? 音楽を聴いたり散歩をしたりしてリラックスします भनेर चाहिँ भन्न सक्नुहुन्छ। एकचोटि फेरि सुन्नुहोस्। 音楽を聴いたり散歩をしたりしてリラックスします भनेर चाहिँ भन्न सकियो। यो भनेको सङ्गीत सुन्छु वा हिँड्न जान्छु र आराम गर्छु भनेर चाहिँ भनेको हो। अब अर्को छ, के तपाईँ कुनै जापानी परम्परा अचम्म लाग्यो है, के तपाईँलाई चाहिँ कुनै जापानी परम्परा अचम्म लाग्यो भनेर चाहिँ प्रश्न गर्न सक्छ है। के तपाईँलाई चाहिँ जापानी कुनै परम्परा चाहिँ अचम्म लागेको छ त भनेर सोध्न सक्छ। यसको लागि चाहिँ जापानिजमा चाहिँ 日本の習慣で驚いたことはありますか भनेर चाहिँ भन्न सक्छ। 日本の習慣で驚いたことはありますか भनेर चाहिँ भन्न सक्छ। के तपाईँलाई कुनै जापानी परम्परा अचम्म लाग्यो भनेर चाहिँ भनेको हो। अब त्यसको लागि चाहिँ तपाईँले कुनै तपाईँलाई अचम्म लागेको छ भने त्यो कुरा भन्न सक्नुहुन्छ। मैले चाहिँ कसरी भनेको छु त, अभिवादन गर्ने तरिका र समयको कडाइ चाहिँ मलाई अचम्म लाग्यो भनेर चाहिँ बनाएको छु है। तपाईँले पनि यो कुरा चाहिँ भन्न सक्नुहुन्छ है त। यसको लागि चाहिँ मैले जापानिजमा के भनेर बनाएको छु त, 挨拶の仕方や時間を守ることに驚きました भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, 挨拶の仕方や時間を守ることに驚きました भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त, अभिवादन गर्ने तरिका र समयको कडाइ चाहिँ मलाई अचम्म लाग्यो भनेर चाहिँ भनेको हो है। समयको के त, अभिवादन गर्ने तरिका र समयको कडाइ चाहिँ मलाई अचम्म लाग्यो भनेर चाहिँ भन्न सकिन्छ। आजको भिडियो यहीँ सकिन्छ। जापानमा काम गर्ने अवसर पाउन भाषा मात्र होइन, अन्तर्वार्ताको आत्मविश्वास पनि आवश्यक हुन्छ। हरेक प्रश्नको उत्तर तपाईँले स्पष्ट रूपमा दिन सक्नु एकदमै जरुरी हुन्छ। त्यसकारण यस भिडियोलाई पटक पटक हेरेर अभ्यास गर्दै गर्नुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।